नमस्कार, हाम्रो गौरादह कार्यक्रममा म कार्यक्रम प्रस्तोता डिकेश लामा यहाँलाई हार्दिक स्वागत गर्दछु। सदा चाहिँ आज पनि हाम्रो गौरादह कार्यक्रममा विभिन्न गतिविधिहरू लिएर म उपस्थित भइसकेको छु। हाम्रो गौरादह कार्यक्रम नेपाल टेलिभिजन इटहरी च्यानल र गौरादह नगरपालिका बीच समन्वयकारी भूमिकामा निर्माण, उत्पादन र प्रसारण हुँदै आएको कार्यक्रम हो। यो कार्यक्रम हरेक मङ्गलबार 7 बजेको समाचारपछि प्रसारण हुँदै आएको छ। आजको कार्यक्रममा गौरादह नगरपालिकाभित्र के भइरहेका छन्, आर्थिक वर्षको केही महिना मात्र बाँकी रहँदा गौरादह पालिकाभित्र भएका गतिविधिलाई समेटेर विभिन्न सामग्रीहरू लिएको छु। सबैभन्दा पहिले म गौरादह नगरपालिकाका प्रमुख छत्रपति सुवेदीज्यूसँग गौरादह पालिकाभित्र के भइरहेका छन् भन्ने विषयमा यो कुराकानी गर्दैछु। मेयर साहब, जस्तो अब चाहिँ तपाईँहरूको लगभग लगभग नगरले आफ्नै एउटा सुविधा सम्पन्न भवनमा अस्पताल सञ्चालन गर्ने अवस्थामा पुग्ने अवस्था सिर्जना भएको
भयो। अब हामीले नगर हस्पिटलको भर्खर शिलान्यास पनि गऱ्यौँ, काम पनि सुरु भइसक्यो, जग्गा पनि प्राप्त गऱ्यौँ। 2 वर्षभित्रमा त्यसलाई सम्पन्न पनि गर्छौँ। हामीहरूको पहिलो दिनुपर्ने, नेपाल सरकारले दिनुपर्ने पहिलो चरणको पैसा पनि पठाइसक्यो। जुन हाम्रो मोबिलाइजेसन दिने पैसा हुन्छ नि त, पहिला चाहिँ पेस्की दिने ठेकदारलाई पेस्कीको पैसा पनि आइसक्यो, हामीले पेस्की पनि दिइसक्यौँ, ठेकदारले काम पनि थालिसक्यो। अब क्रमशः बिल अनुसारको पैसा आउँदै जान्छ, त्यो चाहिँ अर्थ मन्त्रालयले हामीलाई दिन्छ, त्यो चाहिँ विश्वास छ। स्वास्थ्य मन्त्रालयले त्यसको सहजीकरण गर्छ। 2 वर्षभित्रमा हामी सक्छौँ।
एउटा कुरो नि मेयर साहब, जस्तो अहिले बनेका जति पनि नयाँ संरचनाहरू चाहिँ अपाङ्ग मैत्री हुनुपर्छ भन्ने एउटा छ, हाम्रो यो अस्पताल कस्तो खालको बन्छ?
त्यही हो, हाम्रो डिजाइन त्यही हुन्छ। अपाङ्ग मन्त्री भनेको व्हिलचेयर चाहिँ लिएर जान सकोस् भन्ने छ, त्यसको हाम्रो डिजाइन त्यही हो। दुई त माथिल्लो तलामा जाँदाखेरि त्यही अनुसारको छ।
तपाईँहरूको पछिल्लो समय गौरादह नगरपालिकाले अलिकति मैले विषय फेरेँ, कृषिमा चाहिँ अलिकति बढी फोकस गरिराख्नु भएको थियो। यो वर्ष तपाईँहरूको कृषिको के के कार्यक्रम सम्पन्न भए, ती कतिको प्रभावकारी भए?
अनि कृषिमा हामीले गरिराखेकै छौँ, अहिले पनि गरिराखेकै छौँ होइन। अब हामीले गर्ने भनेको बढीभन्दा बढी जनताहरू कृषिमा पेसामा लागुन्, व्यावसायिक रूपमा भन्ने हो। अहिले नास र नास्टको नार्क र नाससँगको एमयु पछाडि नास्टले काम गरिरहेको छ। अहिले एउटा सेन्सर राखेको छ नमुना खेतीमा पनि, त्यो माटोको गुणस्तर कस्तो छ भनेर चाहिँ त्यो सेन्सरले माटोमा लगेर पुर्याए, पोर्टेबल छ, जहाँ लानु पनि सकिने हो, त्यहाँ अहिले जडान गरिरहेको छ। माटो गएपछि त्यसको त्यो एउटा एरियाभित्रको माटोको अम्लीयपनहरू सबै गुणस्तरहरू त्यसले बताउन सक्छ, चिस्यान सहितको त्यो एउटा उपकरण हामीले प्राप्त गरेका छौँ। त्यस्तै गरेर अब अन्य हामीले चाहिँ नयाँ नयाँ उत्पादनहरू कसरी गर्न सकिन्छ अध्ययन अनुसन्धान गर्ने काम पनि भइरहेको छ। तरकारी अथवा अन्य बालीहरूको स्टोरेजको लागि हामीले पोर्टेबल कोल्ड चेम्बर अथवा कोल्ड चेम्बर भन्छ, सानो सानो 20 टनसम्म क्षमताका कोल्ड चेम्बरहरू यसपालि हाम्रो 7वटा जति बन्छ गर्दोमा।
त्यो काम सुरु भयो मेयर साहब?
हामीले 3-4 सहकारीहरूसँग त सम्झौता गरिसक्यौँ, हामीले आफू 3टा बनाउँदैछौँ पालिकाले पनि। यहाँ कृषि बजारमा 2-3वटै हामीले बनाउँछौँ, त्यो तिनवटा च्याम्बर बनाउँछौँ। त्यसले गर्दा अब काम सुरु पनि टेन्डर हामीले आह्वान गरेका छौँ, त्यो टेन्डर लगाएर बनाउने कुरा हो। यो चाहिँ नेपाल सरकारको सशर्त अनुदानबाट हो। अलिकति यसमा सुरु सुरुमा चाहिँ हामीलाई कठिनाइ भएर अलिक ढिलो भयो। त्यो चाहिँ त्यसको इन्जिनियरिङ कस्तो हो, त्यसको चाहिँ प्राविधिक हामीसँग आफूसँग नभएको खोजी गर्नु अलिक ढिलो हो, अब त्यो सकिन्छ
एउटा निकै ठुलो समस्या जहाँ कृषि अलिक बढी भइराखेको छ, तपाईँहरूको चार नगर क्षेत्र भयो होइन, स्कुल चोकमुनि, त्यहाँ चाहिँ अधिकांश जग्गाहरू चाहिँ नक्सा मिलान नभएको, धनी पूर्जा प्राप्त भए पनि त्यसको आधिकारिकता नमिलेको, यो समस्या समाधान तपाईँहरूको पहलबाट त नहोला, तर त्यसको सङ्घीय सरकारसँगको समन्वयात्मक भूमिका के
होइन। त्यो कहाँ कसले हो, त्यो त काम भइरहेको छ त।
के भइरहेछ थोरै नगरवासीलाई भन्नु।
त्यो अब दर्ता हुँदैछ, नमिलेको त्यो भोग अनुसार दर्ता भएर जान्छ। नक्सामा नमिलेरै त त्यो समस्याबाट 60 वर्ष रहेको थियो त। नयाँ नापी भएको छ, नयाँ नापी अनुसारमा के छ, अनि उहाँहरूले चाहिँ आफ्नो सहमति गर्नु पर्यो।
पुरानो श्रेष्ठलाई पनि त्यो गरेर चाहिँ हेर्नु पऱ्यो। त्यस अनुसारले चाहिँ त्यो काम भइरहेको छ। त्यो हामीहरूको असार मसान्त भदौ मसान्तसम्म त्यो पालिका त्यो चाहिँ 4 नम्बर 5 नम्बर सक्ने लक्ष्यले काम भइरहेको छ। टोली
तपाईँहरूले यो अहिले कार्यालय नै यहाँ स्थापना गर्नुभयो भूमि ए यो बेग्लै।
यो चाहिँ बेग्लै हो, त्यसको कार्यालय चाहिँ 5 नम्बर वडामा छ। महारानी झडाको समस्या 4 र 5 को जग्गाको समस्याको चाहिँ 5 मा छ, त्यहाँ टोली नै बसिरहेको छ। विशेष नापीको टोली प्रमुखै त्यहाँ बस्नुहुन्छ।
अहिले यसले के के गरिरहेछ, यो कहिलेसम्म सकिन्छ छोटोमा भनिदिनुहोस् न।
होइन, त्यो त भदौसम्म हामीले सक्नै पर्छ, नसकेको मालपोत जिम्मा लाउने हो।
भनेपछि अब चाहिँ यो समस्या समाधान हुन्छ।
समाधान हुन्छ, समाधान हुन्छ, समाधान हुन्छ।
60 वर्षदेखिको समस्या छ
यो चाहिँ यहाँ भएको कार्यालय चाहिँ तपाईँको भूमि समस्या समाधान आयो भन्ने चाहिँ अलगै हो। यो चाहिँ सुकुम्बासी, दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको जुन समस्या समाधान आयो, जिल्ला समिति छ, जिल्ला समितिको गौरादहको एउटा शाखा हो यो। यो चाहिँ सबै पालिकाले नै आफूले हेर्नुपर्ने हुन्छ। त्यो शाखा हामीले खडा गरिसकेका छौँ। यहाँ प्राविधिक र शाखा प्रमुख राखेका छ। अब त्यसले चाहिँ लगत सङ्कलन गर्ने, लगतलाई व्यवस्थित गर्ने, जग्गा नापी गर्ने, अनि त्यसलाई चाहिँ सहजीकरण समितिलाई ल्याएर छलफल गर्ने, त्यो जग्गा सुकुम्बासीको पहिचान गर्ने, अनि उसलाई चाहिँ त्यसको सबै दर्ता भन्नाले उसको चाहिँ विवरण दर्ता गरिसकेपछि त्यहाँ चाहिँ अस्थायी पूर्जा भन्छन् कसैले, त्यो अस्थायी पूर्जा त विवरण दर्ता प्रमाण दिने, अनि टोली त्यस पछाडि चाहिँ नापी टोली खटाउँछ आयोगले, समस्या समाधान आयोगले नापी टोली गरेपछि जग्गा नापिदिने, अनि धनी पूर्जा दिन तयारी गर्ने, उसले चाहिँ पूर्जा तयार गरेर दिने गरी चाहिँ यो 2 वर्षभित्रमा घर त सक्ने गरी नै मैले शाखै बनाएको छु।
भनेपछि अब चाहिँ अव्यवस्थित बसोबासी र सुकुम्बासी समस्या समाधान हुन्छ पालिकाबाट।
हुन्छ हुन्छ हुन्छ, गर्नुपर्छ।
अहिलेसम्म भएको प्रगति के छ तपाईँहरूको यो जुन सुकुम्बासी सम्बन्धीको?
के त यो त भर्खर अब यसमा हामीले 78 सालमा लिएको जुन फरमहरू छ त्यसलाई चाहिँ हामी सिस्टममा हाल्ने काम गरिरहेका छौँ। त्यसलाई अरू चाहिँ छुट भएकाले अब सूचना प्रकाशित भएपछि जेठ महिनामा हामीले फेरि कलेक्सन गर्छौँ, त्यसलाई सिस्टममा हाल्छौँ। सिस्टममा हालिसकेपछि अनि प्रत्येक वार्ड वार्डबाटै त्यसलाई चाहिँ भेरिफाई भएर आउँछ त्यो कस्तो हो।
अर्को कुरो जस्तो मेयर साहब, यो तपाईँहरूको शीत भण्डारको कुरो गर्नु भने यो चारवटा चाहिँ सहकारी मार्फत बन्ने हो, त्यो प्रक्रिया थालियो,
सहकारीमा भन्ने हो। सम्झौता भइसकेको छ उहाँहरूसँग।
त्यो कति बजेटको हुन्छ यो स्थानीय?
एउटालाई हामीले लगभग 22.5 लाख रुपियाँ जति लाग्छ, त्यसमा हामीले 17 लाख हामीले दिएका छौँ, अरूले अरू बाँकी पैसा थप्नुहुन्छ, 17.5 लाख हामीले दिन्छौँ।
यसले बजारीकरण भोलि कृषि उपज बिक्री नहुने भन्ने अलिकति केही सहयोग गर्छ यसले?
होइन, अब जस्तो भनौँ त्यो भइसकेपछि के हुन्छ भने तपाईँको तरकारी उत्पादन हो, तरकारी बिकेन भाउ छैन भने त्यसलाई स्टोरेज गर्न राख्न सक्नुभयो। उहाँहरूले स्टोरेज गरेर चाहिँ अब 20 टनसम्म तरकारीहरू रहने भयो, अनि अलिअलि भाउ भएपछि निकालेर बेच्न सकियो नि त। त्यो चाहिँ शीत भण्डारै हो, कोल्ड स्टोर पनि ठुलो होइन सानो हो। अब पोर्टेबल चाहिँ अहिले बनाउँदैनन् उहाँहरूले, पोर्टेबल पनि बनाउन सकिँदो रहेछ। पोर्टेबल भनेको चाहिँ गाडीमै त्यसलाई जडान गरिँदो रहेछ। यो जस्तो स्वास्थ्यहरूमा भ्याक्सिनहरू बोक्ने हुन्छ नि, रेफ्रिजरेटर भएको गाडी हो, त्यस्तै हुँदो रहेछ पोर्टेबल पनि, अनि हिँडाउन सकिने पनि हुँदो रहेछ।
त्यो मुभेबल हिँडाउन सकियो।
अनि त्यसमा भरि चाहिँ लिएर चाहिँ हिँडायो भने बजारमा गयो जति बिक्छ बिक्यो, नभए त फेरि बन्द गऱ्यो, लिएर आउने पनि हुँदो रहेछ। अब यो चाहिँ नयाँ नयाँ प्रविधि सानो सानो पुँजीले पनि हुन सक्ने, अब यसैबाट अगाडि बढ्ने भनेर थालिएको छ।
अलिकति अब शिक्षाको कुरो गरौँ न मेयर साहब, जस्तो शिक्षकको आन्दोलन त आफ्नो ठाउँमा छ, त्यो त एउटा क्षणिक इस्यु होला। यहाँहरूले चाहिँ आफ्नो पालिका क्षेत्रमा स्थानीय पाठ्यक्रमदेखि लिएर अन्य चाहिँ अभ्यासहरू गर्दै गर्नुभएको छ प्रविधि मैत्री, यसले चाहिँ हजुरले नै आफैले मूल्याङ्कन गर्दा विगत केही वर्ष अगाडि र अहिले केही परिवर्तन छ गुणात्मकतामा पनि?
गुणात्मकतामा त परिवर्तन छ, किनभने हामीले दुई तिनवटा कुरा गरेका छौँ। बाल शिक्षादेखि नै सुधार गर्नुपर्छ भनेर बाल शिक्षा कार्यक्रमलाई प्रभावकारी बनाउन विभिन्न सङ्घ संस्थाहरू मिलेर अहिले हामीहरूले चाहिँ 13वटा बाल कक्षाहरू भनौँ न, 13वटा विद्यालयमा त्यो लागू गरेका छौँ। अब त्यसको परिणाम त आउन बाँकी छ। अब त्यसले चाहिँ अब एक वर्ष भएपछि कस्तो उत्पादन हुन्छ, त्यहाँको बाल कक्षा, त्यहाँका बालबालिकाहरूमा कति फरक पर्दो रहेछ, त्यसले प्रभाव, त्यसलाई चाहिँ प्रभावित भयो भने अन्त पनि हामीहरू फेरि लान्छौँ।
त्यो चाहिँ कस्तो खालको छ? अलिकति सुविधा सम्पन्न छ, बालबालिकालाई खेल्ने
त्यो चाहिँ अब यो बालबालिकालाई पढाउने जुन हामीहरूको परम्परागत प्रविधि छ भनौँ न, तरिका छ, त्यसलाई चाहिँ अझ गुणस्तरयुक्त वैज्ञानिक तरिकाले चाहिँ पढाउन सिकाउने हो, टिचरहरूलाई तालिम दिएर। त्यसमा चाहिँ उनीहरूलाई अक्षर घटाउने भन्दा ज्ञान कसरी घुसाउने भन्ने कुरा हो। घोकाएर आउँदो पाठ पार्ने भन्दाखेरि उसले कसरी सिक्छ, लेख्ने कुरा क्या हो, चित्रकला क्या हो, नाट्यकला क्या हो, उसको दिमागमा चाहिँ पढ्नुपर्छ भन्ने भावना कसरी आउँछ भन्ने कुरा चाहिँ त्यो मनोवैज्ञानिक हिसाबले पनि त्यो टिचरलाई तालिम दिएर हामीले गर्छौँ। अनि त्यसलाई चाहिँ पाठ्य सामग्रीहरू चाहिँ उसले बुझ्ने खालका, त्यो 8वटा विद्यालयमा त्यो छ, अनि 5वटामा अर्को एउटा लावण्य भन्ने चाहिँ संस्था छ, त्यसले गर्दैछ। अर्को एउटा चाहिँ अर्को संस्थाले पनि 5-7वटा विद्यालयमा एकवटा विद्यालयमा हालिदिएको छ। अब यस्ता विभिन्न प्रविधिहरू, शैक्षिक सामग्रीहरू युक्त केटाकेटीले खेल्दा खेल्दै पनि पढ्न सिकोस् भन्ने प्रविधिबाट चाहिँ सुरु गरिएको छ। अब त्यसबाट त्यो एउटा भयो। अर्को हामीले 8 क्लास र 5 क्लास कक्षाको जाँच चाहिँ गत वर्षदेखि नै नगरपालिका नगर स्तरीय सञ्चालन गर्छौँ। त्यसले गुणस्तर मापन गर्छ, विद्यार्थीको कति विद्यार्थी पास भए फेल भए भन्ने कुरो चाहिँ अब विद्यालयले आफैले परीक्षा लिँदाखेरि त 100% हुने भयो, तर हामीहरूले चाहिँ ल्याएको छौँ, त्यसले पनि गुणस्तर मापनमा राम्रै नतिजा आएको छ होइन, नतिजा चाहिँ त्यति साह्रो खराब आएको छैन। अब एसईको परीक्षालाई मात्रै मूल्याङ्कन गर्ने होइन, तलको अरूलाई पनि मूल्याङ्कन गरेर हेर्ने भनेर गरेका छौँ। हामीले अर्को चाहिँ 13वटा विद्यालयमा अहिले एउटा प्रविधिको जडान गरेका छौँ, त्यसको मोनिटरिङ यहीँबाट हुन्छ। विद्यार्थी के गर्दैछन्, कहाँ जाँदैछन्, शिक्षक के गर्दैछ भने चाहिँ त्यो उहाँहरूकै मोबाइलमै डिभाइस गरेर चाहिँ हामीले गर्दैछौँ, त्यो चाहिँ यहाँ हामीले चाल पाउँछौँ।
त्यो गरिकन अलिकति उहाँहरू पनि एटेन्टिभ हुने, अलिकति सक्रिय हुने, त्यो बढेको पनि छ कि?
बढेको छ, भर्खर त चाहिँ सुरु हुँदैछ, गरिसकेको छैन। अब यो शैक्षिकदेखि हुन्छ। पहिला सुरुमा धेरै उत्साहित हुनु, पछि जडान गर्न थालेपछि धेरै डराउनु भयो साथीहरू। अब चाहिँ हामी खत्तम हुने, त डराउनु पर्दैन, राम्रो काम गरेर किन डराउनु पऱ्यो भनेर अब त्यसले पनि एउटा प्रभाव पार्छ। त्यसले गर्दाखेरि शिक्षामा बिस्तारै बिस्तारै गुणस्तरीय आउँछ।
आजको एपिसोडमा अब समय थोरै छ, अन्तिममा नगरवासीले सरकार, स्थानीय सरकारलाई राम्रो काम गर्न के गर्दा राम्रो हुन्थ्यो, यहाँहरूको सल्लाह सुझाव के?
होइन, नगरवासीले त हामीलाई प्रोत्साहन गर्ने हो, हामीहरूले गल्ती गरेका छौँ भने खबरदारी गर्ने हो, आवश्यकताको कुराको सुझाव र सल्लाह दिने हो। नगरवासीले गर्ने त हामीलाई त्यति नै हो, काम त हामीले नै गर्ने हो। तर अब यो अहिलेको हुन त त्यस्तो गर्दोमा देखिएको छैन। अहिले मैले त्यो आरोप लगाउनु पनि मिल्दैन, त्यो नचाहिँदो टिका टिप्पणी नगरपालिकामा एकात त भइहाल्छ होइन। जब मैले चाहिँ जनतासँग जनप्रतिनिधि कार्यक्रम सुरुवात गरेँ गत वर्षदेखि, त्यहाँदेखि जनताले भन्यो भने मलाई प्रत्यक्ष भनिहाल्ने हो नि त गएकै ठाउँमा, अनि त्यो फेसबुकमा लेखेर टेर्दैन यो मेयर, प्रत्यक्ष भन्ने भन्ने हो। अनि त्यो चाहिँ अलिक प्रगति चाहिँ त्यो पनि भएको छ र काम पनि भइरहेको छ नगरपालिकामा। अहिले सङ्घीय सरकारको मात्रै यो नगरपालिकामा लगभग लगभग 90 करोडको योजनाहरू सञ्चालन भइरहेको छ। 90 करोड भनेको त 1 अरबै हो नि, सङ्घीय सरकारको अनुदानबाट सञ्चालन योजनाहरू। हाम्रो त के हुन्छ र, लागि परिरहेको छ, ल्याइएको छ पैसा चाहिँ, सरकारले पनि काम गर्दैछ, सडक बन्दैछन्, खोला नियन्त्रण हुँदैछन्, अन्य बाटा बन्दैछन्, हस्पिटल बन्दैछ, विद्यालय भवनहरू बन्दैछन्, यस्तै त
समय दिनुभयो मेयर साहब, धन्यवाद।
हो। धन्यवाद तपाईँहरूले।
हाम्रो गौरादह कार्यक्रममा अबको पालोमा म गौरादह नगरपालिकाभित्र भएका विभिन्न गतिविधिलाई समेटेर तयार पारेको रिपोर्ट सामग्री प्रस्तुत गर्दैछु। झापाको गौरादह नगरपालिकाले रैथाने बाली प्रवर्धनका लागि गत वर्ष 3 लाख रुपियाँ बजेट प्रोत्साहन अनुदानमा वितरण गर्यो। यो वर्ष सो बजेटलाई बढाएर 5 लाख रुपियाँ पुर्यायो। तर खेती गरेर अनुदान माग गर्नेहरूको संख्या भने दशौं गुणा बढेर गएको कृषि शाखाका प्रमुख शिव नेउपानेले बताउनुभयो।
न्यूनतम 10 कट्ठामा किसानहरूले यो रैथाने बाली प्रवर्धनका रूपमा कोदो, फापर, तोरी, फिलिङ्गे भनेर निवेदन सङ्कलन गरियो। यसमा चाहिँ धेरैभन्दा धेरै किसानहरूको आकर्षण देखिएर निवेदन धेरै आए। अब ती किसानहरूलाई सबैलाई अनुदान दिँदाखेरि हाम्रो नगरपालिकाको 41 लाख रकम जाँदो रहेछ, हामीसँग 5 लाख मात्रै छ।
त्यो हुँदाखेरि अहिले किसानहरू छनौटको प्रक्रिया हुँदैछ कि प्राविधिकहरू अनुगमन गर्दा जाँदै हुनुहुन्छ। जो किसानहरूले विगतका दिनहरूमा अरू अनुदान कृषि शाखाबाट लिनुभएको छैन उहाँहरूलाई कटौती गरेर, लिनुभएका किसानहरूलाई कटौती गरेर नलिएका किसानहरूलाई र विगतका वर्षमा जसले रैथाने बाली प्रवर्धन कार्यक्रममा अनुदान लिनुभयो उहाँहरूको नाम कटौती गरेर किसानहरूलाई चाहिँ अब हामी प्रति कट्ठा रु 500 रुपियाँको दरले रैथाने बाली प्रवर्धनका कार्यक्रमका लागि अनुदान दिँदैछौँ।
5 वर्ष यता झापामा रैथाने बाली अन्तर्गत फापर खेती मात्र दोब्बर क्षेत्रफल झन्डै 2000 हेक्टर क्षेत्रफलमा खेती हुन थालेको छ। धान र मकै भन्दा पनि स्वास्थ्यका लागि राम्रो फाइदा हुने भएपछि धमाधम फापर खेती विस्तार गरेको किसानले बताएका छन्।
फापर खेती किन गर्नु, खान पर्यो, अलिअलि बेच्नु पर्यो नानीहरूको लागि खर्चपाती। अब हामी कृषिहरूलाई के हुन्छ त, यही खेतीबाट त।
यो फापरको मूल्य पनि अलिकति आएको, त्यहाँबाट नगरले पनि किसानहरूलाई सेवा सुविधाहरू अलिकति दिएको, कट्ठाको 500 का हिसाब किताबले पर बिघा 10,000 दिने गरेर योभन्दा अगाडिको साल गरेका कारणले यसपालि चाहिँ कृषि शाखामा आवेदनहरू साह्रै धेरै परेको कुराहरू जानकारी सुन्नमा आएको छ र पोहोर जति छुट्याइएको थियो त्यति नै पैसा छुट्याइएका कारणले यसपालि चाहिँ यो किसानहरूलाई खुसी बनाउन गाह्रो पो हुन्छ कि भनेर भन्ने कुरा पनि कृषि शाखाका हाकिमले गरिराख्नु भएको थियो।
भनेको तपाईँहरूकोमा खेती बढ्यो, कति जति बढ्यो पोहोरको तुलनामा?
खेती बढ्यो, 25% थियो भने 75% भयो।
गौरादह नगरपालिकाले रैथाने बालीसँगै अन्य बालीमा समेत अनुसन्धान र उन्नत बिउ उत्पादन थालेको छ। पालिकाले नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान, नेपाल कृषि अनुसन्धान परिषद, गौरादह कृषि क्याम्पससँग सम्झौता गरी बालीको उत्पादकत्व वृद्धिमा जोड दिएको नगर प्रमुख छत्रपति सुवेदीले बताउनुभयो।
हाम्रो त्रिपक्षीय समझदारी पत्रले चाहिँ हामीले के भने हामीले विशेष गरेर वैज्ञानिक प्रविधिमा र विज्ञानको उसमा नास्टले हामीलाई सहयोग गर्ने, बिउ बिजन र मूल बिउहरूमा चाहिँ नार्कले हामीले सहयोग गर्ने र हामीले जमिन र हाम्रा प्राविधिकहरूलाई तालिम दिलाएर चाहिँ त्यसलाई चाहिँ हामी अनुसन्धान भन्नाले कुन बाली अन्न बालीमा कुन जातको धान, कुन जातको मकै, कुन जातको तोरी, कुन जातको गहुँ गौरादहको माटोमा उपयुक्त हुन्छ त्यसको चाहिँ अनुसन्धान गर्ने हो।
जिल्लामा गौरादह जस्तै कमल, शिवशताक्षी, अर्जुनधारा लगायतका पालिकामा रैथाने बाली खेती अधिक मात्रामा बढ्दै गएको छ। मानवीय स्वास्थ्य र पर्यावरणका लागि फाइदा हुने विधि र खेतीबाली गर्ने किसानले उत्पादन गरेको वस्तुको उचित मूल्यसँगै सहज बजार पाएको उनीहरूको भनाइ छ। हाम्रो गौरादह कार्यक्रम नेपाल टेलिभिजन इटहरी च्यानल र गौरादह नगरपालिका बीच समन्वयात्मक भूमिकामा निर्माण, उत्पादन र प्रसारण हुँदै आएको कार्यक्रम हो। अबको पालोमा गौरादह नगरपालिका भित्र अर्थात् गौरादह नगरपालिकामा बसोबास गर्ने नगरवासीहरूले स्थानीय सरकार सङ्घीय वा प्रदेश सरकारसँग के अपेक्षा गरेका छन्? खास गरी स्थानीय सरकार प्रमुख वा जनप्रतिनिधि समक्ष उहाँहरूको अपेक्षा अबको पालोमा यो जनआवाज जस्ताको तस्तै।
अहिले नगरले धेरै नै व्यवस्थापन गरिरहेको छ हैन। यी टहराहरूलाई व्यवस्थापन गर्नको लागि नयाँ तपाईको भवनहरू यहाँ तपाईले देख्नुभयो होला, यहाँ बनाइरहेका छन् हैन। अब त्यो बनाइसकेपछि यी घरहरू भत्किन्छन्। यहाँ हाम्रो के छ भने बजारमा तपाईको लाइटको व्यवस्था छैन। राति दोकान उठाउनु पर्दाखेरि तपाईलाई साह्रै बजारको दिनमा टाढाटाढाको व्यापारीहरू, कपडावालाहरू, टाढाटाढाको अरू अरू व्यापारीहरू आउँछन्, अँध्यारो हुन्छ, सामान उठाउन गाह्रो छ, लाइटको व्यवस्थापन छैन। अब गाउँपालिका जस्तोमा तपाईँको सडक बत्तीहरू छ भने यहाँ हाम्रो नगरपालिका भइकन हाम्रो सडक बत्ती पनि छैन। एक नम्बरमा टहरामा लाइनको व्यवस्था छैन, यहाँ हाम्रो चौकी नजिकमा आइसकेको छैन। यहाँ हामीलाई शान्ति सुरक्षाको धेरै नै अप्ठ्यारो छ तपाईँको।
अब हाम्रो यहाँ सरकारले के गर्छ, हुन त हामी सानोतिनो मान्छे हो, हामीले कतिपय हामीलाई थाहा हुँदैन। गाउँको पनि कति मान्छे हुन्छ, कति आउँछ, के के आउँछ हामीलाई थाहा पनि हुँदैन। अब थाहा भएको त भएको चिज मात्रै हामीलाई थाहा हुन्छ। अब भएको पहिले कति हुन्छ हाम्रो गाउँमा, कतिपय यो खोलाको बारेमा पनि गाउँमा त्यो बाटोघाटोमा हामीलाई कति गाह्रो हुन्छ। बर्सातीमा नानी बच्चा स्कुल पुर्याउन हामी धेरै बाढी आयो भने सक्दैनौँ, त्यो दिन घरमा बिदा हुन्छ। अनलाइन सिस्टम छैन त हामी घरमा पनि पढाउनु अब कति यो हुन्छ।
अब के अब यो बाँध बाँधिदिएपछि राम्रो हुन्थ्यो, किनकि एउटा पुल यहाँ हालिदिँदा राम्रो हुन्थ्यो हाम्रो। पहिले यहाँ यो माथिको पुल यहाँ बन्ने थियो, यहाँ खोइ के विवाद भएर बनिएन।
अब यहाँ भन्दै थियो पक्का हालिदिनु अरे, त्यही कारणले यहाँ भएन। यहाँको पुल खै माथि कहाँनिर लग्यो, फेरि यो अर्को आएछन्।
हामीलाई चाहिने अब के के हो, अब गरिबलाई चाहिँ सहयोग होस्। गरिबलाई जस्तो अब कोही अब जसको घर छैन, झोपडी छ, तिनीहरूलाई चाहिँ अलिकति अब सरकारले राहत गरिदियोस्। अब धेरै कमजोरी छ नि हाम्रो गाउँमा, किन कमजोरी? अब मै कमजोरी छु, छोरा छैनन् कमाउने, छोरीहरू छन्। अनि त्यहाँबाट हो अलिकति सरकारले त्यही हेरिदियो भने धेरै राम्रो हुन्थ्यो।
खेती कोठे बारी मान्छे के के गर्छ, कृषिबाट के के पाइन्छ। अब हामीले त के दिएको छैन नि गाविसबाट, के हुँदैन नि त हाम्रो यहाँबाट। आखिर एक त हिसाब हामी सुकुम्बासी हो, सुकुम्बासीले सुविधा त दिनु पर्यो नि। हामी सुकुम्बासी नै हो, हामीले जग्गा जमिन छैन, हामीले गरेर खान्छु, हामीले के व्यवसाय छ, के छैन त।
हवस् त, हाम्रो गौरादह कार्यक्रम यहाँलाई कस्तो लाग्यो? यो कार्यक्रम हरेक मङ्गलबार 7 बजेको समाचारपछि वा नेपाल टेलिभिजन इटहरी च्यानलको युट्युबमा समेत यहाँहरूले हेर्न सक्नुहुनेछ। यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभएको प्रति तपाईँलाई आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूको अमूल्य सल्लाह सुझाव भए आगामी दिनमा कार्यक्रमलाई थप परिष्कृत गर्दै लगिनेछ। कार्यक्रममा आज भएका गतिविधिहरू हेरिदिनु भएको प्रति तपाईँलाई आभार भन्दै प्राविधिक मित्रलाई समेत धन्यवाद भन्दै म कार्यक्रम प्रस्तोता डिकेश लामा तपाई माझबाट ओझेल पर्न चाहन्छु। तपाईँको समय शुभ बितोस्। नमस्कार।